नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। राष्ट्रपति रामचन्द्र पौडेललाई बर्लिनमा नेपाली राजदूतावासको विशेष स्वागत तथा सम्मान। संसारमा जहाँ पुगे पनि आफ्नो माटो र मातृभूमिलाई कहिल्यै नबिर्सन गैरआवासीय नेपालीलाई राष्ट्रपति पौडेलको आग्रह। रासोपा सरकारबाट बाहिरिँदैन, गोजीमा राजीनामा पत्र बोक्नु रासोपाको पहिचान भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा काठमाडौँबाट 6 किलो सुनसहित चिनिया मूलका नागरिक 37 वर्षीय सेरब ग्याल्मो भन्ने सोनाम गुरुङ पक्राउ। नेपाली नागरिकतासहित 48 लाख रुपियाँ नगद पनि बरामद गरिएको प्रहरीद्वारा जानकारी। मेट्रो पुलिस निर्देशक समितिको बैठकमा भाग लिन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन ब्राजिलको साओ पाउलो प्रस्थान, असार 8 गते स्वदेश फर्कने। चालकका मागको बारेमा अध्ययन गर्न एक समिति बनाउने निर्णयपछि आन्दोलनरत पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्कर चालकहरूको आन्दोलन स्थगित। 2 हप्ताभित्र समस्या समाधान गर्न पेट्रोलियम ट्याङ्कर चालक सङ्घ र सरकारबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सहमति। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद आज देशभरका मस्जिदमा नमाज पाठ गरी हर्षोल्लासका साथ मनाइयो। विश्व बैङ्कको नेपाल निर्देशकमा डेभिड सिस्रेन, अर्थमन्त्री वर्षमान पुनद्वारा डेभिडको स्वागत। कार्यकाल सकिएका निवर्तमान निर्देशक फारिस हदा जार्बोसलाई विदाई। पार्टीभित्र विचारको कुनै मतभेद नरहेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालको दावी। महाधिवेशनबाट नै पहिलो पार्टी बन्ने गरी काम गर्ने उद्घोष। सरकारले क्रसर तथा खानी उद्योगको नवीकरण नगर्दा क्रसर व्यवसायीहरू आन्दोलित, सडक मार्फत आन्दोलन चर्काउने चेतावनी। जङ्गली च्याउ खाँदा तनहुँको आबु खैरेनी गाउँपालिका 6 हिले खर्कमा 54 वर्षीय दिलबहादुर गुरुङ, 57 वर्षीय मधु गुरुङ, 92 वर्षीय रणबहादुर गुरुङ, 5 वर्षीय द्रोणपति गुरुङ र 5 वर्षीय पम्फी गुरुङ बिरामी। नयाँ मेडिकल कलेज भरतपुर र आबु खैरेनी अस्पतालमा उपचार हुँदै। चट्याङ लागेर मकवानपुरको राक्सीराङ 2 थुम्कीका 45 वर्षीय वीरबहादुर प्रजा र पाल्पाको रैनादेवी छहरा 3 डाँडा गाउँका 56 वर्षीय विमल प्रसाद पन्तको मृत्यु। नेपाल र थाइल्याण्ड बीचको आपसी सम्बन्ध सद्भाव र सहयोग अभिवृद्धि गर्ने उद्देश्यले थाई नेपाल मैत्री सङ्गठन थाइल्याण्डका प्रमुख सगरमाथा आरोही तथा व्यवसायी वितिदन रोजना पण्डितको अध्यक्षतामा सङ्गठन भएको बैंकक स्थित नेपाली राजदूतावासद्वारा जानकारी। कुकुरको बच्चालाई कुट्दै जिउँदै खाल्डोमा पुरेर हत्या गरेको आरोपमा इलामबाट 3 जना पक्राउ, हदैसम्मको कारवाही गर्न पशु कल्याण सङ्घको माग। साउदी अरबमा हजका क्रममा अत्याधिक गर्मीका कारण कम्तीमा 14 जना जोर्डनका नागरिकको मृत्यु, 17 जना बेपत्ता भएको जोर्डनका विदेश मन्त्रालयद्वारा विज्ञप्ति मार्फत जानकारी। टी20 विश्वकपमा नेपाललाई 21 रनले हराउँदै बङ्गलादेश सुपर 8मा प्रवेश। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।